नमस्ते, म निवेश थापा नेबु, मुक्तक सरोवर, हाल धनगढी। मैले आज नयाँ विषयवस्तु सामग्रीसहित तिम्रो याद डियर इसु नयाँ सामग्री मनको शब्द लिएर हजुरहरू सामु फेरि पनि टुपुक्क आइपुगेको छु। कृपया कस्तो लाग्छ, सुझाव, सल्लाह, प्रतिक्रिया अवश्य दिनुहोला भन्ने आश र अपेक्षा राख्दछु। अब मेरो मनको भाव डियर इसु यसरी सुरु हुन्छ है। डियर इसु, डियर इसु, तिमीबाट त टाढा जाने मन त मलाई कति थिएन नि। डियर इसु, तिमीबाट टाढा जाने मन नहुँदा नहुँदै आज टाढा जानु परेको छ नि। डियर इसु, तिमीबाट टाढा जाने मन नहुँदा नहुँदै आज धेरै टाढा जानु परेको छ नि। मनभरि चोटै चोट अनि मनभरि तिम्रो माया अनि आँखाभरि आँसु, हृदयभरि माया सङ्गालेर म पनि केही जिम्मेवारी वहन गर्न परदेशिनु पर्यो नि, अनि तिम्रो यादै यादमा रमाउनु पर्यो नि डियर इसु। तिम्रो मनसँग लागेको माया अनि तिमीसँग गरेका कुराहरू, तिम्रो मनैको अगाडि मनले नै बोलेका ती भावहरू आज म नयाँ सामग्री सहित उपस्थित भएको छु, स्वीकार ल। डियर इसु, मनको कुरा त मनमै थुनौँला भनेर सोचेको थिएँ, अह सकिँदैन रहेछ नि। तिम्रो याद अनि तिम्रो माया, तिम्रो सङ्घर्ष, तिमीले गरेका कुराहरू पल पल यो मुटुमा अनि झक झक यी आँखामा झिल्किन्छन् अनि यो मुटुलाई पनि घायल बनाउँछन् नि डियर इसु। तिमी त यो मनमा अति मनको मुटु नै भएर बसेको छौ नि। मैले तिमीलाई मनको आँखाले मनमै सजाएको छु नि। हुन त आजकल आफ्नो केही रहरहरू पुरा गर्न अनि केही प्रत्येक खुसीका पाइलाहरू पुरा गर्न सहरमा आएको छौ इसो डियर तिमी नि है। आफ्नो खुसीहरू, आफ्नो प्रत्येक क्षणहरू अवश्य पनि पुरा गर्नु है। त्यसको साथै म त्यही पुरानो तिम्रो याद अनि मायातर्फ लम्किन चाहन्छु। जब मैले फोन गर्थेँ अनि तिमीले कुरा गर्थ्यौ नि है डियर यसु। तिमीले कुरा गर्दा पनि अनि मैले कल गर्दा पनि हामी दिनौँ बोल्थ्यौँ, घन्टौँसम्म कुरा गर्थ्यौँ, अझै पनि मनको धित मर्दैन थियो कि डियर यसु। आज त ती दिनहरू पनि दिनचर्या मात्रै भए अनि यादै यादमा यो मुटुमा धपधप सँगालिँदै बसे है। यो मनसँग जोडिएको शब्द अनि त्यो मनसँग जोडिएको शब्द कति राम्रो कति नराम्रो, मनैदेखि कुरा हुन्थ्यो नि हाम्रो है। माया अनि विश्वास यो मनसँग मनले नै माग्थ्यो कि तिमी, तिम्रो खुसी अनि तिमी। मैले कल गर्दा तिमीले भन्ने गर्थ्यौ नि, हामी टाढा हुनु पर्यो भने के हालत होला है। टाढा त हामी भएको होइनौँ नि माया डियर यसु, यो हाम्रो जिम्मेवारी वहन गर्ने शैलीले बनाएको हो नि। तिमी आफ्नो रहर पुरा गर्न सहर आयौ भने म आफ्नो जिम्मेवारी वहन गर्न परदेश आएँ। तिमी सहर आएर आफ्नो कामहरूमा यथास्थित रमायौ भने म परदेश आएर तिम्रो यादहरूमा मात्र रमाएँ नि डियर यसु। अनि तिमीलाई लाग्छ नि मैले तिमीलाई प्रत्येक दिन घन्टौँ म्यासेज गर्छ भनेर। हो, अवश्य गर्छु नि यसो, मैले घन्टौँ म्यासेज गर्छु तिमीलाई। तिमीलाई धेरै म्यासेज गरेर सताइरहेको हुन्छु नि। सायद तिमीलाई यो लाग्छ होला कि तिमीसँग बोल्ने मान्छे कोही नभएर मलाई म्यासेज गरेर डिस्टर्ब गर्दैछौ भन्ने जस्तो लाग्छ होला है। अह, तिमीले त्यो कदापि पनि सोच्नु पर्दैन नि इसो। मैले मप्रति बोल्ने मान्छे कोही नभेटेर तिमीलाई धेरै म्यासेज अनि घन्टौँ बेर म्यासेज गरेर तिमीलाई डिस्टर्ब गरेको होइन नि। म तिमीले रिप्लाई गरेको म्यासेजमा जुन खुसी पाउँछु नि, त्यो खुसी अरूबाट त के, यो स्वयं मेरो जिन्दगीबाट पनि पाउन सक्दैन नि इसो। तिम्रो रिप्लाईले यो मनको मुटु नै झकझकाइदिन्छ अनि आँखाबाट खुसीको आँसु पनि छर्लङ्ग भएर झरिदिन्छ नि। डियर इसो, मन त तिमीसँगै नजिक भएर बस्ने थियो नि। या त भाग्यले लेखिदिएन, या त भावीले लेखिदिएन, या त भावीले भाग्यमा लेखिदिएन, या त भाग्यले भोगिदिएन। डियर इसो, हुन त आजकल मान्छेहरूले अनि यो समाज सोसाइटीले भन्ने गर्छ नि, यो कलियुग हो महेश है, यहाँ भाग्यमा लेखेको मात्र पाइन्छ, यी आँखाले देखेको होइन नि। तिम्रो मेरो कुरा त प्रत्येक दिन बित्दै गएको थियो, यसो बित्दै गएको थियो, रमाइलो भएको थियो। तिम्रा यादहरू पनि आउन पनि पुराना पुराना यादहरू पो स्पर्श गर्न थाल्छन्, यो मुटुमा झटारो हान्छन् नि यसो। जब तिमी त्यो सुनसान बस्ती अनि तिम्रो भन्ज्याङ बस्ती गाउँघरमा मेलापात गर्दै गर्दा मलाई कल गरेर कालु के छ नि तिम्रो खबर सुनाऊ भनेर हतारिँदै बोल्थ्यौ नि। अनि मैले पनि हतारिँदै ठिकै छ नि के हुनु भनेर स्पर्शको भाव बोकेर तिमीलाई बोली रिप्लाई गर्थेँ नि। तिनी यादहरूले झटारो हान्छ नि आजकल मलाई। अनि तिमीले त्यही काम गर्ने बिसौनी चौतारीमा गएर आफ्नो काम गर्दै मसँग घन्टौँसम्म कुरा गर्दै कालु मलाई एउटा साहित्य शब्द सरोवरबाट तपाईँको एउटा मुक्तक सुनाउनु न भन्थ्यौ नि। मैले पनि झानतान शब्दहरूलाई थुपार्दै अनि खोज्दै सुनाउन आतुर हुन्थेँ नि। मैले यसै गरी त सुनाएको थिएँ नि है। ल पर्ख है, म मेरो शब्दहरूलाई छनौट गरेर अनि सरोवरको शब्द श्रृङ्खलाबाट मैले लेखेको मुक्तक सामग्रीलाई यसरी सुनाएको थिएँ नि। जो आफ्नो हुँदैन उनैमा जान्छ मन, जो आफ्नो हुँदैन उनैमा जान्छ मन, पित्तल कहाँ हेर्छन् सुनैमा जान्छ मन, लाखौँ तारा छ त्यो आकाशमा धरती रित्तो हुँदा पनि। जो आफ्नो हुँदैन उनैमा जान्छ मन, पित्तल कहाँ हेर्छन् सुनैमा जान्छ मन, लाखौँ तारा छ त्यो आकाशमा धरती रित्तो हुँदा पनि, खै कुन्नी किन हो जुनैमा जान्छ मन। डियर इसो, तिमीलाई सुनाएकै चिरबिर चिरबिर याद र तपस्याहरू पनि मेरो यादहरूमा गुम्जिरहेछ नि। तिम्रो यादहरूमा भट भट यो आफ्नो हातको नसा पट्के झैँ यो मुटुको गतिमा भट भट भट्किरहन्छ नि। तिमी त आजकल सम्झिँदैनौ अनि मलाई कल गर्दैनौ भनेर पनि केही गुनासो छैन नि माया। मलाई तिम्रो याद अनि तिम्रो तस्बिर अनि तिमीसँग गरेका यी कुराहरू मलाई अविस्मरणीय पलभन्दा पनि यथास्थिति नै छन् नि डियर इसो। म त्यसैमा रमाएर अति नै खुसी छु नि। तिमी त मन लागे सम्झिन्छौ अनि मन नलागे सम्झिँदैनौ।
अलि मनमा मनले भन्दा पनि केही दिमागले सम्झिन्छौ अनि कल गर्छौ, एक दुई बोली बोल्छौ, फोन राखिदिन्छौ। तिमीलाई म मन पर्दैन भने मलाई भन न डियर इसु, मैले तिमीलाई माया गरेको मान्छे हो यार, कुनै जाली झेली त होइन नि। किन इग्नोर गर्छौ र मसँग तिमी यति? किन तिम्रा बुका यादहरूलाई मात्रै मेरो मुटुलाई प्रहार गर्न पठाउँछौ नि? फेरि त्यही पुरानो यादको कटघरामा उभाइदियौ नि है डियर इसु। फेरि तिमीलाई मैले शब्द छानेर लेखेको फेरि एउटा टुक्का पनि बोल्न मन लाग्यो नि। अब त तिम्रो यादमा पागल हुन्न भनेर, सम्झी सम्झी तिम्रै तस्बिर छुन्न भनेर मैले पटक पटक यही भन्थेँ नि है। तिमीले फोन गरिरहेको बेला तिमीले फ्याक्ट पागल यस्तो पनि हुन्छ होला र, हुँदैन नि कालु भनेर स्पर्शको भाव बोकेर मलाई फुल्याउँथ्यौ नि है। अनि मैले अर्को शब्द पनि भन्थेँ नि, मैले मुक्तक सरोवरबाट मैले आफै बिहागन्तमा लेखेको एउटा मुक्तक सरोवरको मैले त्यसै पछाडि तिमीलाई सुनाएको शब्द त मैले यसरी सुनाएको थिएँ, तिमीलाई थाहा होला नि। मेरै अघि तिम्रो केही नाम बनेपछि, मेरै अघि तिम्रो केही नाम बनेपछि, तिम्रै नजरमा म बेकाम बनेपछि, आयौ माया तिमीले पनि पीडा थपेर गयौ, आयौ माया तिमीले पनि पीडा थपेर गयौ, यो मुटु पीडाहरूको गोदाम बनेपछि। वाह डियर ईश्वर, तिमीलाई प्रत्येक शब्द अनि जिन्दगीसँग सामर्थ्य गर्ने यादहरू पठाएकी छौ, त्यसैमा खुसी छु नि म। तिमीलाई मैले हरेक कुराहरू भनिराख्नु पनि पर्दैन होला। अब साथ दिने अनि हात दिने तिम्रो काम, मैले तिम्रो यादमा केही शब्द बोल्ने चाहिँ मेरो भित्री मुटुको मन हो नि। के छ विचार, सुटुक्कै भन है। तिमीलाई त मेरो माया लाग्छ भने अवश्य कल गर है, अवश्य म्यासेजको रिप्लाई गर है। म तिम्रो यादहरूमा हाँगाबाट खसाममा खसिएको एउटा पात जस्तै पो भएको छु नि डियर इसु। पहिला त तिमी आयौ, मलजल गर्यौ, पानी हाल्यौ, त्यो बिरुवामा हरियो भएको थियो, हराभरा खेल्दै थिए, आफ्नो मनका कुराहरू पोख्दै थिए नि। अब त तिमी सहरमा आएर आफ्ना अनगिन्ती रहरहरूलाई पालुवा जस्तै पानी मिसाएर पुरा गर्न थाल्यौ। म तिम्रा यादहरूलाई पुरा गर्न थालेँ अनि आफ्नो यो जिन्दगी त हराभराबाट त्यो हरियो रुखबाट हाँगाबाट खसेको पात जस्तै पो भएको छ नि। केही कुराहरू मनमा लागेको छ भने मलाई इनबक्समा आएर सुटुक्कै भन है। अब मेरो यो मुक्तक सरोवरको समय पनि अवश्य सकेछ भनेर जानकारी गराएँ है डियर इसु। केही कुराहरूमा त्रुटि अनि केही बिग्रेछ भने म त्यसको लागि पनि माफी माग्छु। सम्पूर्ण साहित्य मन अनि अग्रज श्रेष्ठहरूमा पनि माफी माग्न चाहे। आजको यो आफ्नो मनको भावना डियर इसु श्रृङ्खला के कस्तो लाग्यो, हजुरहरूले सुझाव सल्लाह प्रतिक्रिया अवश्य जनाइदिनु होला। मेरो लाइक सब्सक्राइब पनि गरिदिनु होला अनि मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ, सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो श्रृङ्खलाबाट म निवेश थापा निबु अझेल पर्छु। शुभ सन्ध्या, शुभ पल, शुभ साइत। Okay, bye bye.